शेखर महाकपालि सम्पदे चिरोजटालमस्तु नः। श्री हलेसी महादेवको करालभालपट्टिका धगद्धगद्धगैज्वल धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रफल्कनैक शिल्पिनि प्रियं च मे रतिर्मम।
यता नाच्न।
नवीन मेघमण्डली निरुद्ध दुर्धरस्फुर भूमि सुधिनीतम प्रबन्ध बद्ध कन्धर निलिम्प निर्झरीधरस्तनोतु कृति सुन्दर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धर प्रफुल्ल नील पङ्कजाभ पञ्चकालिमा प्रभ विलम्बित अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी दशप्रवाह माधुरी वृजम्बरा मधुर्वत स्वरान्तकं पुरान्तकं भवन्तकं मथन्तकं दशान्तकं धकन्तकं तमन्तकन्तकं भजे जयत्वदभ्रभ्रमभ्रमद्भुजङ्गमस्वत विनिर्गमक्रमस्फुर करालभालहाप्यव धिमिधिमिधिमिध्वना मृदङ्ग तुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिवः। श्री हलेसी महादेवको
मामा।
त्रिसिद्धि चित्रकल्पयोर्भुजङ्गमुद्रितस्रजो गरिष्ठरत्नलुष्टय सुहृद्विपक्ष पक्षय त्रिरविन्दु चक्षुषो प्रजामही महेन्द्र समप्रविधिकदा सदाशिवं भजाम्यहं कदा निलिम्पनिर्झरी निकुञ्जकोटरे वस विमुक्ति दुर्मति सदा शिरस्तमञ्जलिवहं विलोललोललोचनोललामभालनग्नक शिवेति मन्त्रमुच्चरं कदा सुखी भवाम्यहम्। अन्त्यमा जय हो श्री हलेसी महादेवको। एवं हि नित्यमेव मुक्तमोत्तमोत्तमस्तवं पठं स्मरं ब्रुवन्नर विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमासु याति नन्यथं गति विमोहनं देहिन सुशङ्करस्य चिन्तनं विमोहनं देहिन सुशङ्करस्य चिन्तनं विमोहनं देहिन सुशङ्करस्य चिन्तनं विमोहनं देहिन सुशङ्करस्य चिन्तनं विमोहनं देहिन सुशङ्करस्य चिन्तनम्। प्रदो शिव पञ्चाक्षरस्तो मयेन कराय नमः शिवाय।
उहाँहरूलाई नानीको नाम सोध्नु त उहाँहरू आफै थाहा हुन्छ, हो कि होइन? हाम्रो नानी नाम के सोध्नु न? के अरे हाम्रो नानीको नाम? हाम्रो नानीको नाम के पो थाहा छ?
मन्दाकिनी सलिलचन्दन चर्चिताय
एकजना उता याद होला कसलाई?
नन्दीश्वर प्रमथनाथ महेशाय नमः शिवाय।
कान्छा ढोक्न लाउनु न।
वदनाब्जवृन्द सूर्याय दक्ष धोरनाशकाय श्रीनीलकण्ठाय वृषोकाराय नमः शिवाय। तमार्या मुनीन्द्र देवा चित्तशेखर चन्द्राकवै।
एकछिन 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 एकछिन।
ल पैसा पैसा। नमस्ते गर, ढोगी गर। ल जाने छैन। ओ मम्मी र सुस्मी खिची, ओ मम्मी र सुस्मी खिची गरेको हेर्छ है। ओ गुरुको पाउ छुने छाने के हुन्न, पाउ छुँदा अलिअलि
बुढाबुढी सेल्फी लिउ त। बुढाबुढी यता आउन।
त्यो राति।
लाउन ल, हामी चाहिँ हलेसी दर्शन
हेलो हेलो भन, हेलो।
जान लागेको भान्जी। लाउन।
ल अब हिँड्ने
यता चाहिँ जोइराम जाने बाटो, यता हलेसी जाने बाटो।
मन्दिर जाने।
हामी चाहिँ भर्खर मन्दिर
हावा चलेछ टोपीलाई।
हिँडेको। हलेसीको भ्यू एकदम राम्रो छ। बिहान म बिहान उठेर चाहिँ बिहानै उठेर नुहाएर साडी 2 घन्टा मिलाएँ, अन्तिममा मिलेन, प्यान्ट भेस्टमा हिँडेँ।
कहाँ गएछु त म
मेरो बुढो सानी र उसको बाबा कहाँ हिँड्ने?
भन त छानी कहाँ गयो?
आउनु न। हलेसी दर्शन जान मेरो सानीको फर्स्ट पटक हो। हो बाबा, सानीको बाबा
हो फर्स्टचोटि धेरैचोटि स्थगित भएर यसपालि बल्ल पुरा भएको छ। स्वानीलाई पहिलोचोटि हलेसी दर्शन 16 महिना 17 लाग्दै गर्दा सानीको फर्स्ट हलेसी भिजिट हो यो।
ह्यान्डसम ह्यान्डसम भएर दुवैजना
र यसलाई अलिकति सानैबाट यस्ता धर्मप्रति आध्यात्मप्रति आस्था जगाउने हाम्रो एउटा कोसिस हो। र यसअघि हामी सोलुखुम्बु स्थित हामी जुनबेसी पुग्यौँ, त्यहाँ गुम्बामा पनि लग्यौँ। र विशेष गरेर यो आस्थाको आधारमा भन्ने हो भने हलेसी चाहिँ त्रिधार्मिक तपोभूमि भनेर।
भयो क्या।
ओ दादा हिँड्दै
हामी चाहिँ हलेसी मन्दिरतर्फ लागिसक्यौँ। साना र उसको बाबा आफ्नै धुनमा आइरहनु भएको छ।
यहाँबाट चरी गर सानो, ल फेरि चरी गर, ल बाई। बाबा चाहिँ आफै हिँड। ल मम्मी खै, मम्मीतिर हिँड। ल मम्मी के त्यो त किरा
हलेसी गेटमा हामी आइपुगिसकेको छौँ। साना र उसको बाबा। सानाको जुत्ता उखाल्नु पर्ने नि।
पर्दैन बच्चा। छाने ये छाना छाना।
मसँग त मान्दैन के भयो।
आउनु लड्ला लड्ला।
लड्दैन।
महादेवको विशेषता नै चट्टानै चट्टानले भरिएकोमा मन्दिरहरू भरिएको छ, यसको त्यही विशेषता हो।
फेरि
कस्तो खतरा है।
पुग्नै लागिसक्यौँ। चट्टानै चट्टानले भरिएको मन्दिर, मेन मन्दिर चाहिँ त्यहाँ बत्ती बलेको नि हो। दर्शनबाट फर्किसकेको छु।
हाम्रो सानाको हातमा के के छ?
सानाको चाउचाउमा
जङ्क फुड, यसको खानपिनै अचेल के हो?
खानकी चाहिँ छैन, बोक्न चाहिँ बोक्छ।
छानी ल ल हे म बोक्छ
हलेसी दर्शन गर्नुभयो बेबी सर?
हजुर, राम्रो रमाइलो भयो, नानीको पनि राम्रो पहिलो दर्शन। ल साना पनि खुसी छ होइन छानी?
यता हाम्रो दिदी मुस यस्तो छ। हामी चाहिँ हलेसी दर्शनबाट फर्किसक्यौँ। अब तल गुम्बाहरू हेर्न जान लागेको, त्यसपछि अनि हामी घर जान्छौँ। फोटो आउनु।
असर गर आफन्त उँधो उँधो पऱ्यो, ल उँधो पऱ्यो, उँधो पऱ्यो।
ब्याग दिनु बोकिदिन्छु।
हामी हजुर
हजुर के छ है? ए कहाँ छ? ए
कति हो?
सही त छैन।
खुद्रा त छैन,
पानी छैन।
भएन लाने।
ए पानी
वाउ, सानी चाहिँ अब तल शिवजीले
पाइला
राक्षसले शिवजीलाई लखाटेर
त त्यो राक्षस त सुस्मिताले नहेरोस् है, डराउँछ भाग्छ राक्षस।
शिवजी चाहिँ त्यहाँ छिरेर लुकेको ठाउँ हामी हेर्न जाँदैछौँ सानीसँग।
लुकेको छ राक्षसले हो।
हामी चाहिँ साना पापा मामा भान्जी हामी चारजनाको टुर। हाम्रो साथी नै छैन, साथी भने पनि जे भने हामी चारजना मात्र हो।
यसलाई त्यो गुलियो दिनु भाइ अर्को तर
चक्लेट ए त्यो मिठाई।
मेरो बुढा र साना चाहिँ आज ह्यान्डसम ह्यान्डसम भएको छ।
तिमी नि खाऊ, ऊ लाग्छ ग्यास्ट्रिक
सर्छ
अनि घरले हिर्काउँछ हो नि सुस्मिता सोध्न
गफ जे पाए चाहिँ। तिमीले के खाइरहेछ? जङ्क फुड खाएको?
सक्थ्यो।
बेबी सर आज कतिको खुसी हुनुहुन्छ? कतिको खुसी हुनुहुन्छ
ए खुसी त खुसी, अब अफिस त पुग्नु पर्छ।
बेबी सर? अफिस पुग्नै पर्ने रे।
12 बजे ट्याक्कै
10 यहीँ बज्यो, दुई भात नखाइ जाने सरासर।
भात उतै खाएको जयगाउँतिर फोन गर्छु म।
ल
माछासँग लोकल है
नखाने भेज खाने, भेज
हो ल।
भेज खाना आम्मी आम्मी। अस्ति चाहिँ पुरै गुफा एकदम
ऊ चरा छ, ऊ राक्षस सानो
केही शक्ति छ बेबी सर यहाँ, यस्तो चट्टाने चट्टानले भरिएको।
राक्षस, राक्षस चाहिँ यहाँ राक्षसको मुखु हेर त आ गरेछ अनि राक्षस।
ओम नमः शिवाय, ओम नमः शिवाय।
अग्लो परेको छ यहाँ।
माथि पुगिसक्नु। यहाँदेखि चाहिँ सिधा आकाश देखिन्छ क्या, चट्टानमा आकाश। यहाँदेखि चाहिँ आकाश देखिन्छ।
तिमी त नफुकाल्नु आयो
खै म पनि अनि रोक्छु, रोकिदिउँ।
ल हामी चाहिँ अब फर्केको लगभग हलेसी महादेव थानबाट बिबी सर चाहिँ जति समय जाँदैछ त्यति त्यति निधार खुम्चिने कार्यक्रम नै भइराखेको छ।
काहीँ नरिसाइ छ हिजोदेखि कोही पनि।
जे रिसाउने हिजो रिसायो नि त। अनि मन्दिर आउँदा त्यो मनै अर्कै हुन्छ क्या, अनि त्यही भएर पनि यहाँ कोही नरिसाएको होला। मेरो बुढो त झन् रिसाएकै छैन। मेरो बुढो रिसाएपछि बल्ल म रिसाउने हो।
रिसाउने भनेको हजुरको बुढा त नि म रिसाउँदिनँ।
टाइम सानासँग राखेको छु।
साना बोक्न त म अरू बेला पनि जहाँ पनि सक्छु। जानु त त्यो त छ त्यहाँ ल ल यसरी ए हजुर ए हिँड साना।
हामी हलेसीलाई बाई बाई। ल एकैचोटि भन्ने थमेलको लागि
ल भन सिलाई भन सिलाई बाई गरेर छ
बाई गर्ने के छैन भन्दै। हामी चाहिँ भिडियो खिचेको है बाई the way.
नानीहरू
हामी चाहिँ फर्किसक्यौँ हलेसीबाट यता भोकबहादुर सर
स्याउ पल जाप्ती बक्ती पल स्याउ
चर्च चाहिँ 10 बज्यो। यहाँ अलिअलि ड्रेस लगाएको मान्छेले देख्दा नि चुमुर चुमुर निधार हुन्छ
उहाँलाई नि गाली गर्ने मान्छे हुन्छ उहाँ त।
छैन। कति राम्रो समोसा हो माथि।
गाली गरिहाल्छ। यो ढिलो आउँछ, हाकी हाकी आफै ढिलो आउँछ, हामीलाई
त्यो के हो कस्तो कलरको त्यस्तो?